नमस्कार, म पुष्प अधिकारी। आज मैले एउटा प्रेरक प्रसंग लिएर आएको छु, फलाम र शिल्पकार। यसलाई लेख्नु भएको छ मेचीनगर 10 धुलाबारी झापा स्थायी घर भई हाल मादी सङ्खुवा सभामा बस्नुभएका तुलसीराम पौडेलले। कथा सुरु गरौँ। कथा यसरी सुरु हुन्छ। एकपटक एकजना शिल्पकारले फलामका दुईवटा डल्लालाई बेसरी तताएर कुट्न थाले। डल्लाहरूलाई एकदमै पीडा भयो, अति छटपटाए, आरामको कामना गरे। तर शिल्पकारले झन् धेरै बेर तताउँदै झन् ठुलो घनले हिर्काउन थाले। यत्तिकैमा एउटा डल्लो कुट्दै गरेको ठाउँबाट उछिट्टिन सफल भयो। शिल्पकारले धेरै खोज्दा पनि भेटाउन सकेनन्। अब उनीसँग एउटा मात्र डल्लो रह्यो। दुईवटा डल्लालाई लगाउनु पर्ने बल उनले त्यही एउटा माथि लगातार लगाए। विभिन्न आकृतिहरू बनाउँदै फेरि पिट्दै बनाउँदै गरे। यो सब दृश्य उछिट्टिएर पर झाडीमा लुकेको अर्को डल्लोले हेरिरहेको थियो। आफ्नो भाग्यमा तताई र पिटाई नपरेकोमा गर्व गर्दै साथीले पिटाई खाएको हेरिरह्यो। साथीप्रति धेरै माया जाग्यो, तर उसँग गर्ने केही उपाय थिएन। पिटाई खाने साथी आफू उछिट्टिन नसकेकोमा आफ्नो भाग्यलाई धेरै गाली गर्दै अर्को जन्ममा यो फलाम भएर जन्मिनु नपरोस् भनेर कामना गर्दै कुटाई पिटाई सहँदै आफ्नो स्वरूप परिवर्तन गरिरह्यो। धेरै दिनको तताई र पिटाइपछि अन्त्यमा शिल्पकारले उक्त फलामको डल्लालाई अत्यन्त सुन्दर सजावटको सामग्री बनाएर सजायो। अब त उसलाई शिल्पकारले एकदम माया गर्न सुरु गर्यो। सधैँ पुछपाछ गर्ने, सुमसुम्याउने गर्न थाल्यो। जो आए पनि सबैको नजर उसैमा पर्न थाल्यो। मायाले लुटुपुटु पार्न थाले। अब त आफ्नो भाग्य नै परिवर्तन भएको देखेर डल्लो अत्यन्त हर्षविभोर भएर रहन थाल्यो। पहिलाका कष्टका दिनहरू सबै भुल्न थाल्यो। आफूमाथि दया माया नराखी आगोमा तताउने, घनले पिट्ने शिल्पकारलाई पनि धन्यवाद दिँदै खुसी साथ रह्यो। उता पिट्दा पिट्दै उछिट्टिएको डल्लाले यो सबै देखिरहेको थियो। अब उसलाई पीडा र पश्चाताप बोध सुरु भयो। यति बेला आफू उछिट्टिनु आफ्नो भाग्य नखुलेको नभई भाग्य बन्द भएको रहेछ भन्ने कुराको महसुस गर्न थाल्यो। आफूमा दिनदिनै पर्दै गएको खियाको कारण कुरूप बन्दै गइरहेको प्रति अति दुखी हुँदै गयो। उता आफूसँगै रहेको साथी सुखका दिन देखेर रमाउन लागेको देख्दा ऊ भित्रभित्रै आफैमा जल्न थाल्यो। यत्तिकैमा एक दिन सहरबाट धनाढ्य व्यक्ति आए। शिल्पकारसँग अत्यन्त सुन्दर फलामको सजावट भएको बुझे र भने, यो सुन्दर वस्तु मलाई देऊ, म अत्यन्त भव्य महलमा यसलाई सजाउन चाहन्छु, पैसा जति पनि दिन्छु। आखिरीमा उसले राम्रै दाम लिएर फलामलाई बेच्यो। फलाम झन् भव्य महलमा जान पाएकोमा हर्षले रुँदै धनाढ्यको कारमा बसेर सहर लाग्यो। उछिटिएको डल्लो दिनदिनै खियाले कुरूप बन्दै गयो। आफ्नो जीवन आफ्नै गल्तीले सखाप पारेकोमा पीडाबोध गर्दै झाडीभित्रै खिरह्यो खिरह्यो।